हम जा रहे हैं एडभेन्चर पर। पोखरी, what a nice view. हामीले चाहिँ यहाँ छुर्पी लिएर
यो प्याकिङ गर्दैछ। अब हामी यसलाई कसेर
पिस पिस बनाइ मागेर मामाले चाहिँ पिस बनाइदिनु भएछ। अनि यो अलिक साह्रोवाला पनि पिस गरिमागेको छौँ।
यो सानो काट्ने
अनि अब हामी चाहिँ फर्किन लागेको। यहाँ दुध पकाउनु हुँदैछ मामाले।
ल
हाम्रो मामाले पिस बनाउनु हुँदैछ। छुर्पी हेर्नु अब है साथी हो, कता कता गयो।
निगरानीमा राख्नुपर्छ है पैसाको चोइटाहरू।
सबै यहाँ पैसाको चोइटा है, कता कता उछिट्यो उछिट्यो है। म टिप्छु। सिसा भएको छ नि, चाम्रो न चाम्रो
ओ हाम्रो पैसा खोयो।
हो त्यही। त्यो पर एउटा कराईमा पनि बसेको छ है नानी, कराई चोखै अघि मैले तिम्रो खाना खै यताले त म टिप्छु यहाँ तिम्रो खेती गर्दा। यो एउटा ठुलो त काट्नुपर्छ यहाँ,
टाढै पुगेछ त बाबु।
यो छुर्पी छिटेछ र
सबैतिर पो उछिट्यो लाने हो
छुर्पी छुर्पी छुर्पी
यो त तिमीहरूलाई एक दिन लाग्छ, चुस्दै खाने हो कि दाँत सफा हुन्छ यसले, त्यसो हो नि।
हुन्छ।
ज्वाइँलाई टारिहाल्नु न।
ए ज्वाइँलाई ज्वाइँ अहिले भरे हुन्छ, त्यहाँ उता ठोक्याउला चाहिँ डुलेर आओस् न अहिले साथीहरू।
कहाँ गयो खोइ?
उता पर खुट्टा।
खुट्टाको फेद लगाइले ल दिस त यसलाई बोनस दिएँ त तिमीहरूले। ए ल ठिक भयो, ए ल ल ल फेरि समयमा भेट्नुपर्छ।
दिनुभयो। ल ल ल ल हस्, धन्यवाद मामा माइजू।
हस् मामा।
ल आयौँ त पानी खायौँ।
ए ठिक छ, पर्छ त, खानु त पर्छ त।
ल गयौँ है मामा माइजू,
ए
ल ल ल
बस्दै
हुन्छ हुन्छ।
ल।
एउटा छुर्पी टिप, एउटा छुर्पी, एउटा छुर्पी
गर्नु है।
ए खुस्काइहाल्नु नि यहाँ त।
टिप, एउटा छुर्पी टिप।
ल अब हामी छुर्पी खाँदै
ठुलो त अट्दैन हौ।
औ छुर्पी आइ छुर्पी।
जानुपर्ने हुन्छ
यत्रो लुगा चाहिँ मेरो
मामालाई।
तल्लोपट्टि हो नि त होइन?
ल हामी हाँस पोखरी जानु भनेर मामा चाहिँ साँचो निकाल्नु जानुभएको थियो, दुःख पो भयो मामालाई। ल हिँड दिलीप, मामालाई पो दुःख भयो, तलसम्म पुग्नुभयो। ल बस्दै गर्नुहोस् है माइजू, गयौँ हामी। अब हामी फेरि यता पोखरीबाट जाने कुरा भयो। आज हामीलाई है मौसमले चाहिँ साथ दिएकै हो
यति साथ दियो कि म यति खुसी छु कि सबजना जोइन गर्नु।
होइन, साँच्चै भनेको बाटोमा पनि हामीलाई पानीले भेट्टाएन, अरू ठाउँ परे पनि। अनि फेरि फोटो भिडियो खिच्न पनि फुल दियो क्या हामीलाई।
अझै पानी परेको छैन। पुगी चाहिँ ठाउँ आयो नि, पुगी चाहिँ पानी पर्दैन होला सायद।
खासै पानीले भेटेन हामीलाई
आमा बिग्रिने थियो
आज। घाम साँच्चै लाग्दैछ उतापट्टि त, तर अहिले बादलहरू सबै भएछ, अघि त सबै बसिरहन्थ्यो।
लजाएर।
जे होस् मजा भयो दसैँ।
लजावती
ए दसैँ पो त आज त, दसैँ त आज राम्रै गयो।
टिका थाप्न आएको।
ए अँ के
हामीले छुर्पी खाँदै रहेछौँ। हाँस पोखरी चाहिँ तल छ, त्यहाँ जाने भनेर साँचो लगाएको हुन्छ अरे। अनि मामा चाहिँ साँचो निकालिदिन्छु नानीहरूलाई भनेर जानु भएको थियो, फेरि हामी नजाने भयौँ, हामी यताको बाटो जाने भयौँ। मान्छेलाई दामी देखिरहेछ। तिमीलाई भन्दै थियौ नि हाइकिङमा
दुईवटा लाठी हुन्छ हाइकिङमा।
मिच्चा भएर मैले चाहिँ लाठी छोडेको नि, लाठी छोडेको नि मैले चाहिँ।
हजुर
अब हामी जान्छौँ, हेर्दै गर्नु होला मेरो भिडियोलाई, ठाउँहरू हेर्दै गर्नु होला।
डाँडा उक्लिनु पर्ने भन्नु न।
आउन नपाउनेहरू चाहिँ मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। मनिषालाई घोडाले चाहिँ सायद यतै हानेको होला फाइटले।
साथी होस् है एउटा भिडियोमा।
अब हामीले चाहिँ यो छुर्पी अलिक, यो चाहिँ अलिक उयो वाला थियो क्या, नसिकेको, त्यही भएर अब हामी बाँडेर खान्छौँ, बाँडेर खाऊँ ल।
Thank you Nana.
Welcome.
Thank you.
कमलवाला हामी त फेरि बाँडी बाँडी खान्छौँ क्या जे पनि। ल बहिनी ठ्याक्कै रहेछ, हेर है, दुधु भुक्ने रहेछ।
Thank you.
त्यो मिठो खाऊ तर यहाँ ढुस रहेछ है।
पहिला मेला लागेको थियो यहाँभित्र हो।
हिजो के आकी के कुत्ता भन्दै थिएन होइन, मेला लागेको तर यहाँ ढुस हो के।
पहिला खासमा हामी यहाँ निस्किनु पर्ने होइन र?
ए 0.5बाट अब म भिडियो बनाउनु।
दिलीप चाहिँ पानी भर्नु गएको नि। अब हामी यो मुन्धुम ट्रेलको बाटो भएर जान्छौँ। मुन्धुम ट्रेल चौरीका। साथी हामीलाई त मामाले दुध खाएर जानु पो भन्नुहुँदै थियो त। दिलीप पानी भर्दैछ। अब हामी साथी हामीलाई त मामाले दुध खाएर जानु भन्नुहुँदै थियो नि, दुध उम्लिनु आँटेको थियो, एक एक गिलास दुध खाएर जानु भन्नुहुँदै थियो। फेरि हामी त ढिलो हुन्छ भनेर आएको। यो चाहिँ कुन कुन बाटो रे? दामी बनाएको रहेछ यो बाटो। पढ त बहिनी, पढेर सुनाउँदा।
आफूले पढेर सुनाएको राम्रो लाग्छ त आफ्नो क्यामेरामा त।
नम्बर पनि दिएको रहेछ यहाँ।
यो पनि देखाउनु भएको भए हुन्थ्यो नि। यहाँ लेखेको छ त कस्तो मजाले ढुङ्गाले
के लेखेको छ त? उँभोपट्टि म त लेखेको हेरेँ न त।
यहाँ लेखेको छ नि। के लेखेको म ए
के लेखेको छ? साल्पा
यता चाहिँ साल्पा, यता चाहिँ मैयो।
हो? ए साल्पा जाने बाटो चाहिँ यो रहेछ है। उयो के पो उयो मुन्धुम ट्रेलको बाटो भएर साल्पा पोखरी जाने बाटो रहेछ क्या यो चाहिँ। अब हामी त्यही बाटो भएर जान्छौँ। र हामी पोखरी भन्ने ठाउँबाट सायद छोड्छ होला, मलाई चाहिँ त्यस्तो मजाले थाहा छैन। अनि यस्तो हामी स्वर्ग जस्तो ठाउँबाट हिँड्दैछौँ, बादलले ढाको। हेर न ओइ साधना कस्तो समय हेर त, हामी हिँड्ने बित्तिकै कुहिरो। ओइ आज चाहिँ हामीले समयले मौसमले साथ दिएकै हो साँच्चै भनेको। पुरा पानी परिरहेको थियो बिहान पनि है। हामी उठेपछि कम भयो, हल्का मात्रै आउँदै थियो, फेरि हात गलो। हामी हिँडेपछि रोकियो, पानी खानुपर्ने हुन्छ। अब हामी गफ गर्दै जान्छौँ, हामी बेला बेला देखाउँदै जान्छौँ, हेर्दै गर्नु होला।
उयोले सिलाइ
पानी
Thank you.
हामीलाई पनि माउन्टेन ड्यू देऊ न।
शक्ति आएन भन्न।
Mountain Dew.
अब यो ड्यु दिनु अनि त्यसपछि त्यसको
ल म नै खानुपर्ने है सर्केर।
माउन्टेन ड्यू डर के आगे जीत है।
होइन, कमजोर के आगे बल।
क्या सारे
अनि त्यसपछि खाएर पनि
उडिहाल त झोला सबै।
म मर्थेँ होला त।
ए लट्ठी खाँदैछ नि
कसले त म खान्छु त्यो दुगुर यस्तो बल भनेर म ए अलिकति त्यो चाहिँ काट्नु ल।
ए अँ यसो गयो बिल्कुल खोलिदिनु।
ल
माउन्टेन ड्यू डर के आगे जीत है।
खोइ यताले बोल्दैन।
पानी फाल्छौँ है, हामी पनि खानुपर्ने छ। फेरि पानी हामी पनि खानुपर्ने छ नि, सकिजान्छौँ र।
म पनि भाग्छु होला।
खै त यिनीहरू त सुतेको सुतेकै हो त झन् ड्यु खाएर।
खोइ देखाउ न, त्यसरी बेइज्जत हुन्छ के एक घन्टा।
ल ल अब हामी जान्छौँ, हेर्दै गर्नु होला।
म त यहाँ छ त फेरि। चिया खाँदा चाहिँ मजा भएको थियो। चिया र बिस्कुट खानु मन लागेको थियो तर खाइनँ। बिस्कुट थियो त।
हाम्रो यहाँ फोटो सेसन हुँदैछ। अनि यस्तो ल पोखरी देख्दै थियो, अहिले फेरि बादल लाग्यो।
लुड्याउ नाना
अब हामी छोड्दैछौँ नि त यो ठाउँ, अनि बादल लाग्न थाल्यो, तर फेरि घाम पनि लाग्दैछ नि।
छिटो गरेर जाऊँ न।
ए त घाम लागिरहेछ पुरै।
मामा बेला
यस्तो त अब हामी हिँड्छौँ।
मामा सीतामा कहाँ छ? आउँछ।
घाम लाग्यो घाम। हामी त फोटो खिच्दा खिच्दा बादल पनि हटिसक्यो, फेरि घाम लागिरहन्छ, त्यही भएर हामी चाहिँ फेरि यहीँ बसेर फोटो खिच्न थाल्यौँ। अनि अब चाहिँ हामी हिँडेको यो बाटो बाटै बाटो हिँडेको, हेर्दै गर्नु होला भिडियो।
खाजा त्यहाँ तल पनि रहेछ त है।
हम जा रहे हैं एडभेन्चर पर, तर यहाँ के भयो चौरी, यहाँदेखि हामीलाई डर लाग्छ। अब हामी कसरी जान्छौँ? केही विकल्प साथीहरू, केही विकल्प छ? ओइ नजाउँ न अगाडि, डर लाग्छ मुझे तो, बहुत बहुत डर लगता है। कैसा जाउँ यार,
This चौरी लुक एट मी।
बोल नै साधना अलिकति। हेर न तर्सा न हौ, कस्तो बौलाइछ त त।
हाम्रो यो चौरी छ, यो चौरीले चाहिँ एकदमै धेरै दुध दिन्छ अरू
यो मामाहरूको चौरी हो।
गाईभन्दा।
दिलीप बान्तावा राई बिसाउनु भएको छ,
त्यो डोरी लाउने कि बेहुने हो क्या?
उहाँलाई हामी फोकस गर्न चाहन्छौँ।
क्यामेराम्यान।
अब
लुक this चौरीको स्टुल।
यस चौरीको स्टुल, यस। ओ यो चौरीले चाहिँ एक दियो भने चाहिँ आनन्द दिन्छ यिनीहरू छिटो।
यो बाँधेकोले चाहिँ हान्छ गर्छौ।
ओइ दिलीप,
तलबाट आयो।
अब हम बैठेंगे यहाँ पे।
ल यहाँ बस्नु एकछिन।
ल हामीले
ल देखाइदिनु भलकमा।
यस्तो दामी ठाउँ रहेछ हामी। हेर घाम लागेको,
साँच्ची हामी पनि
चौरीदेखि डर लागेर। ल म्याम फोटो खिचौँ।
यहाँ देखाउ न, यहाँ पानको पातमा तिर
कहाँ यो त
साधना बस न, यस्तो राम्रो
अनि हेर त पानको पात छ त्यसमा धनु
चिन्डो
होइन, यो यो उयसको यो
घाम लागिरहन्छ अहिले चाहिँ।
किराँतहरूको हौ लम्बर
किराँतहरूको झन्डामा त्यो यो छ त, तर के भन्छ यसलाई ठ्याक्कै थाहा भएन।
उयो
उहाँले व्याख्या गर्नुहुँदैछ यसलाई।
व्याख्या गर्ने बित्तिकै अलिकति भन न गयो नि त।
मजाले भन्नु यो ठिकै छ चिन्डो हो।
ल फोटो खिचौँ न, बस्न त, हामी चाहिँ जान्छौँ।
म चाहिँ
कोही छैन संसारमा।
धन आकाशैमा उडी जाने एक जरी भन्, दुनियाँलाई त आकाश पनि भन्, धन बिनाको धन ठुलो कि धन बिनाको मन।
के लेखेको छ?
सानो हो, थोरै भयो। ल ल ल,
बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसममा तातो जवानी। That's it.
धन्यवाद। रिक्वेस्ट गर्दा साधना चौरीलाई तेरो रिक्वेस्ट कतिको मान्ने हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। अनि नानी नकाट्न हौ, फर्केर आयो भने फेरि यो त साह्रै फर्किँदैन हौ, हेरेर पो फुटाउनु पर्छ त अलिक हामी
हाम्रो।
हामी कतै जाने
म यहाँ त गर्मीमा यत्रो ज्याकेट मुनि पनि उता सबै देखाएको छ, पाखा सबै देखाएको छ।
मजाले।
अब हामी चाहिँ हामीले मयुङ डाँडालाई छोडेर जाँदैछौँ। अब हामी पोखरीको बाटो भएर जाँदैछौँ। अनि यस्तो राम्रो ठाउँलाई अब हामी छोडेर जाँदैछौँ। अनि यस्तो यो मुन्धुम ट्रेलको बाटो भएर अब हामी हाम्रो घरतर्फ जाँदैछौँ।
लकी चाहिँ मलाई त फेरिदिने अनि
पहिरो भत्किएछ नि यहाँ चाहिँ।
ओह्रालो ओह्रालो।
बोल्छ कि नबोल्नु?
यहाँ हुने रहेछ, आउनु न हो त्यहाँबाट। कस्तो साह्रो
जाउँ जाउँ साधना, कति राम्रो देखेको।
पाखर
सुई जाऊ जाऊ। ए म आउँछु न प्लिज भिडियो। पोखरी कुन पोखरी हौ?
ताल हौ ताल।
ताल।
आमामा यो के गरेर कस्तो राम्रो थियो त।
बस्तीले यस्तो बनाएको रहेछ यहाँ चाहिँ। यो ताल दामीवाला ताल यस्तो बाटो छ। ए भत्कियो यो। एलिनाको चाहिँ काम छैन रहेछ। हामीले चाहिँ यहाँ औषधि भेट्टायौँ। के हो भन्नु होला गाइज?
अनि यता पनि औषधिहरू छ।
यो जिउँदो हो कि मरेको हौ?
जिउँदै हो,
प्लास्टिक छ, टिपौँ न यो। ओइ दिली जिउँदो हो र?
जिउँदै हो।
हो कि? चिसो छ त भने, चिसो छ त। अनि हामी चाहिँ उकालो बाटो हिँड्दैछौँ। तेर्सो हिँडेर ओह्रालो झरेर फेरि हामी उकालो बाटो हिँड्दैछौँ। हामी चाहिँ आलुबारी भन्ने ठाउँ आइपुग्यौँ है।
ओइ ला मैले यो कति
यस्तो दामी छ,
अब कहाँ छ माथि बाहिर गएको हेर्नु।
यस्तो दामी ठाउँ। आज चाहिँ हामीलाई मौसमले साह्रो साथ दिएको छ, घाम लाग्दैछ। यस्तो दामी ठाउँ, यस्तो ठाउँहरू हाम्रो गाउँ, हाम्रो गाउँ, हाम्रो देश, हाम्रो गाउँ, हाम्रो वातावरण।
मुनि त्यहाँ मुनि चाहिँ पोखरी छ क्या
सिलिङको हुन्थ्यो
भन्ज्याङ कि त्यो माथिको डाँडा भन्ज्याङबाट देखाएको अन्त कि त्यो माथिको डाँडा हो, त्यहाँदेखि मुनि चाहिँ के
बा हो पनि अग्लो छ नि त नि। अब हामी यहाँ बिसाउँछौँ अनि खाजा खाएर फेरि लाग्छौँ।
हिमा पनि देखिरहेको
यो खोटाङ कि भोजपुर हो? यो खोटाङ हो यो?
कस्तो खतरा कस्तो राम्रो आएको भनेको नि।
कस्तो राम्रो आएको रिस उठ्ने अरे, के भन्नु छ र यहाँभन्दा के चाहियो र, होइन साधना? कस्तो हुँदैछ भने यात्रा?
एकदम रमाइलो भइरहेछ।
आज खासै थाकेको छैन नि?
ल कोही चाहिँ हेर न के भएको। ल ल ल खाजा निकालेर खाइहाल त साथी हो।
अलिक के के चलाउनु तपाईँले ठिक गर्नु भएन।
ल साधना उता त सिनहरू हेर ल,
कस्तो राम्रो ठाउँ छ हौ।
यता हेर।
This scenario I love this. कपाल चाहिँ छ होला।
यस्तो राम्रो भ्यू हेर्दै हामी चाहिँ खाजा खाँदैछौँ। हामीसँग चाहिँ छ यहाँ भुटेको चिउरा एकदम मिठो छ, दालमोट अनि त्यहाँ आलुदम छ।
कहिले पुग्नु हो सर त?
त्यसपछि हामीसँग अझै बिस्कुट छ। अब हामी चाहिँ पानी भएको ठाउँमा खान्छौँ।
भए त त्यस्तो यस्तोले त सालमा त पुग्दैन छु।
अनि
तपाईँ जस्तो झग्राउने साथी हुँदैन नि त।
यस्तो राम्रो भ्यू छ। अब हामी चाहिँ खाजा खान्छौँ अनि अब चाहिँ हामी लगभग सरासर नै जान्छौँ होला, किनभने बस्दै गफ गर्दै फोटो खिच्दै रात बन्न लागिसक्यो। हामी कति छिटो हिँडेको परबाट। We are at Pokhari. What a nice view. दामी।
उयो माथि टुप्पीमा चाहिँ
उत्तम देखाइदेऊ ल कस्तो आकाश देखेको।
हामी जहाँ गएको गएको ठाउँमा त घाम लाग्छ।
यात्रा यात्रा मान्छेको जिन्दगी हो भन्नु अरे। नेपाली माथि गएर त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने माया भन्नु यस्तै हो कि।
यो खोला खोला गएको भए चाहिँ छम्म खोला पुगिन्छ हो।
खोला है नानीको
छम्म खोलाको गिर भन्दै थियो भाइ।
आजको दिन हाम्रो ह्याप्पी दसैँ भएको छ एकदमै। हामी चाहिँ पारी त्यो ठाउँबाट घुमेर कता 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 घुमेर यता आइपुगेको छौँ। अनि अब हामी चाहिँ घर पुग्न लागेको।
तल्लोमा जाउँ न त, लु तल्लो जान।
सुन्दर मेरो गाउँ।
सुन्दर सदनाको गाउँ।
त्यसरी ढुङ्गा उताबाट सेप कति राम्रो देख्छ हेर्नु न यताबाट।
लु हामी गएको डाँडाहरू कहाँ पुगेर आयौँ।
त्यहाँ घाम त छ, यस्तो घाम भन न।
जान न जानु। कुन?
म भिडियोलाई यहीँ अन्त गर्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू पनि घुम्न आउनु होला यो ठाउँ। अर्को भिडियोमा भेटौँला।